मानिस मर्न पनि नचाहने, बुढो हुन पनि नचाहने, रोगी हुन नि नचाहने प्राणी रहेछ नि त। त्यति हायर विवेक, त्यति हायर कन्सियस भएको प्राणी हो नि त मानिस। यसकारण तपाईँले सुसाइड गर्न चाहिरहनु भएको अथवा म सुसाइड गर्छु तपाईँ किन भन्दै हुनुहुन्छ भने तपाईँ आफ्नो जीवनबाट तपाईँ भागेको होइन, जीवनमा आइपरेका दुःखसँग तपाईँ फाइट गर्न डराउनु भएको हो। अथवा जीवनमा धेरै दुःख आइरहेछ, सङ्घर्ष आइरहेछ, कष्ट आइरहेछ भने त्यो बेला तपाईँलाई एउटा राइट कोच चाहिन्छ, एउटा मार्गदर्शक चाहिन्छ जसले जीवनको नयाँ जीवन दृष्टि तपाईँलाई दिन सक्छ। उसको छत्रछायामा तपाईँ पुगिसक्नु भएको छैन, उसको सङ्गतमा तपाईँ पुगिसक्नु भएको छैन। यस कारणले गर्दाखेरि तपाईँले राइट वे म्याप भेटाउनु भएको छैन। यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने जीवनबाट नभाग्नुहोस्, जीवनमा आइपर्ने दुःख कष्ट सङ्घर्षबाट पनि नभाग्नुहोस्। सङ्घर्षलाई हेर्न सिक्नुहोस्, दुःखलाई हेर्न सिक्नुहोस्, जीवनको आफ्नो प्याटर्नलाई हेर्नुहोस्। म कहाँनिर रङ छु, किन मेरो जीवन मैले चाहेको जस्तो, मैले भनेको जस्तो किन भइरहेको छैन, के कुरा मैले पटक पटक रिपिट गरिरहेको छु। थट्स पनि मेरो जीवन दुःखी भयो, म रोगी भएँ, म बिमारी भएँ, बर्बाद भयो, यस्तो दुखिया संसार, यो रिपिट गरिरहनु भएको छ भने तपाईँले के गरिरहनु भएको छ, तिनै इनर्जीलाई एट्र्याक्ट गरिरहनु भएको छ आफूतिर। तपाईँको जीवन सधैँ दुःखमय हुन्छ, कष्टकर हुन्छ। अब तपाईँले जीवन यस्तै त हो नि जीवन, सहज रूपमा के यस्तै त हो नि लाइफ भने, ठिकै छ त, सङ्घर्ष परिरहन्छ, दुःख परिरहन्छ, मैले भनेको जस्तो हुन, मैले चाहेको जस्तो हुन, तर पनि म बाँच्छु नि त, बाँच्नुपर्छ म। अब विकल्प भेटाउन थाल्नुहुन्छ। राम्रो राम्रो किताबहरू तपाईँको अगाडि आइपुग्छन्, पढेपछि किताब पनि त मार्गदर्शक, एउटा व्यक्ति नै, एउटा मानिस नै कोही आइदिनुपर्छ अगाडि भन्ने छैन। बुक, तपाईँले हेर्ने भिडियो, तपाईँले गर्ने बिहेभियर, एक्टिभिटिज होइन, तपाईँले हेर्ने भिडियोहरू पनि तपाईँको सङ्गत हो, तपाईँलाई त्यसले पनि गाइड गरिरहेको हुन्छ। तपाईँले कस्तो भिडियो हेर्नुहुन्छ, कस्तो किताब पढ्नुहुन्छ, कस्तो मान्छेसँग उठबस गर्नुहुन्छ, कस्तो साथीहरू फेसबुकमा छन्, त्यो पनि तपाईँको मार्गदर्शक हो। यस, अहिले त हामी त एकदमै एडभान्स युगमा छौँ। मोबाइलमै युनिभर्सिटी छ, मोबाइलमै अनेक छ, मोबाइलमा सहरहरू छन्, मोबाइलमा बजारहरू छन्, मोबाइलमा सब कुछ छ भनेपछि त मोबाइलमा जस्तो खालको एक्टिभिटिजलाई हामी फलो गरिरहेछौँ, हाम्रो सङ्गत त्यही हो, हामी उनीहरूसँग उठबस गरिरहेका छौँ। त्यसकारण जसले इनर्जी दिन्छ, जहाँ पोजिटिभिटी मिल्छ, जहाँ लाइफको एउटा नयाँ म्याप मिल्छ, जसलाई हेर्दाखेरि आनन्द लाग्छ, जसका कुराहरू सुन्दाखेरि जीवनमा उत्साहहरू भरिन्छ, ऊर्जाहरू भरिन्छ, त्योतिर ध्यान दिने। जीवनमा दुःख परिरहेको छ, सङ्घर्ष परिरहेको छ, कष्ट परिरहेको छ, सबैको जीवनमा पर्छ, त्यसको जडसम्म जाने र समाधान गर्ने, त्यसको लागि प्रयास गर्ने। यसरी हामीले हाम्रो जीवनलाई बेटर बनाउन सक्छौँ। अर्को पटक अर्को मिठो सन्देश तपाईँलाई बाँड्नेछु। अहिले छुटिन्छु। Thank you.